ल, यो हाम्रो किशोर भाइ, हाम्रो किशोर भाइ यो थिल्ताङ बस्तीमा बस्नुहुन्छ। उहाँको परिवार छ, छोरा, बुहारी, नातिनीहरू, छोरी पनि छन्। छोरी चाहिँ अहिले बाहिर गएको छ क्यार, नातिनी पनि छ। उहाँ चाहिँ त्यहाँकै दाम्लो खा, कुमे जाके नि त खा? 2 साल भयो। सुरुमा चाहिँ उहाँ स्ट्रोक बिमारले उ गर्नुभएको थियो। हामीले प्रार्थना गऱ्यौँ अनि उहाँहरू पनि दबाई हस्पिटलमा गयो र अहिले यतिको हुनुभएको छ। उहाँ चोया काट्दै हुनुहुन्छ र हामीले बोलेको कुराहरू सबै बुझ्नुहुन्छ उहाँले, तर आफू बोल्नुलाई अलिकति मुस्किल हुँदैछ। यो पनि परमेश्वरले उहाँले गर्न सक्नुहुन्छ। उहाँको गला, उहाँको स्वरमा बोली फुटाउनुहुन्छ। उहाँ सामर्थ्य हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँले जो गर्नुहुन्छ आफ्नो छोरालाई, अझै पनि हामी आशा गर्दछौँ, उहाँ अझै पनि तकडा हुनुहुन्छ। अहिले त्यो हालतमा थियो कि हामी सोध्दथ्यौँ, हाम्रो मोटे भाइ अब के हुन्छ, हालत कस्तो छ भने हामीलाई जान्दैनौँ। तर हामीले प्रार्थना गऱ्यौँ, प्रार्थना प्रभुले सुन्नुभयो। अहिले यो अवस्थामा हुनुहुन्छ। उहाँ चाहिँ अहिले चोया काट्दै हुनुहुन्छ। यो चोया चाहिँ त्यो गङ्गटा को पक्रिनुको लागि यहाँ के भन्छ, आइवत भन्छ हो, आइवत भन्छ, त्यो गर्नुहुन्छ है। ले यता हेर्नु त भाइ, ल एकखेप हाँसिदिनुहोस्। यति नै हो, उहाँ बोल्न सक्नुहुन्छ, अलिअलि बोल्नुहुन्छ। ल यति पनि मलाई त खुसी लाग्छ, यत्तिको हुनुभएको छ अहिले। र पहिला धेरै चिन्तामा थियो, र प्रभुले के गर्नुहुन्छ उहाँकै हातमा छ। अहिले यहाँसम्म छ र उहाँको जहान चाहिँ अहिले बाहिर छ, र उहाँको छोरा यहाँ माथितिर छ, अलग्गै भएर बसेको छ जहानसँग। अनि छोराको दुईटा छोरी छोरी छ र एउटा उहाँको छोरी छ, उसको नाम चाहिँ एङमोई हो। अहिले कता बाहिर घुम्न गएको छ क्यार है। ल, धन्यवाद छ। अझै पनि यहाँ भाइलाई प्रार्थना गर्न जरुरी छ। जुन हाम्रो नेपाली क्रिस्चियन को सङ्गतिमा, हाम्रो ग्रुप समूहमा तपाईँहरूले प्रार्थना गरिदिनु होला। उहाँको नाउँ चाहिँ किशोर राई। हामीले चाहिँ मोटे मोटे भनेर बोलाउँछौँ, सबैले बोलाउँछन्। र मोटे भन्नुको कारण चाहिँ उहाँ नेपाल भोजपुर जिल्लाको माटेकोरे गाउँ हो। अनि मोटे भनेर हामीले चाहिँ उ गर्दछौँ। उहाँको पक्का खास नाम चाहिँ किशोर राई। हामी पहिला आरा काट्दा पनि एकै ठाउँ पनि बस्थ्यौँ है। उहाँ चाहिँ धेरै चरा मार्नुहुन्थ्यो, एकदमै चरा मार्नुहुन्थ्यो। अनि हामी सब्जीहरू बनाएर खान्थ्यौँ। धेरै दिन बस्यौँ। अनि म चाहिँ एक दिन खोलाको किनारमा बस्दाखेरि प्रभुले मलाई बोलाउनु भयो उहाँको सेवाको लागि, उहाँमा विश्वासको लागि। अनि त्यो प्रभुको वचन, बाइबलको वचन, प्रभुको वचनद्वारा नै मेरो जीवन बदलियो, परिवर्तन भयो। अनि प्रभुको सेवा मैले गर्न पाएँ। र मेरो पनि अब अहिले पेन्सन हुन आँटेको छ, अब धेर छैन। अब यो जुन महिना हो, आज जुन महिनाको 20 तारिक शनिबार, र मेरो सेवा मण्डलीमा सेवकाई गर्ने अब जुलाई, अगस्त, अब 2.5 महिना छ मेरो। त्यहाँदेखि यहाँ मण्डलीदेखि छुट्टी भएर म नेपाल जाने विचार गर्दैछु है। नेपाल आफ्नो परिवारहरू छ, भाइ बहिनीहरू, उनीहरूलाई वचन सुनाउनुको लागि। र यहाँ भाइ हुनुहुन्छ, किशोर भाइ, उहाँको जुन स्ट्रोक बिमारले चाहिँ धेरै उहाँको हालत खराब थियो। तर अहिले चाहिँ प्रभुको कृपाले यतिको हुँदै।